कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नारासहित लमजुङ कृषि क्याम्पसमा प्रथम राष्ट्रिय कोदो दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। कार्यक्रम आज र भोलि सञ्चालन हुनेछ। लमजुङ कृषि क्याम्पसको सहकार्यमा सामुदायिक रूपान्तरणका लागि युवा नेपाल वाइसिटी, खाद्यका लागि कृषि अभियान र सुन्दरबजार नगरपालिकाको संयुक्त आयोजनामा सम्पन्न उक्त कार्यक्रममा कोदोलाई केवल रैथाने बालीको रूपमा मात्र नभई पोषणयुक्त र जलवायु परिवर्तन अनुकूल बालीको रूपमा स्थापित गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ। कार्यक्रमको उद्घाटन सुन्दरबजार नगर प्रमुख कृष्णप्रसाद कोइरालाको प्रमुख आतिथ्यतामा गरिएको थियो। प्रमुख अतिथि कोइरालाले रैथाने बिउहरूको संरक्षणमा गम्भीर चुनौती रहेको उल्लेख गर्दै आफ्ना आमा हजुरआमाहरूले भुँड्को र ढुङ्ग्रोमा राखेका ती अमूल्य बिउ आज हराउँदै गएको बताउनुभयो। यस्ता बिउहरूको संरक्षण नगरिए खेतबारी एक दिन बाँझो हुने अवस्थामा पुग्ने उहाँको भनाइ थियो। उहाँले कोदो खेती जलवायु अनुकूल र व्यापारिक दृष्टिले लाभदायक भएको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा सुन्दरबजार नगरपालिकाका कृषि अधिकृत अस्मिता सापकोटाले देशभर 2,66,071 हेक्टर क्षेत्रफलमा कोदो खेती हुने र वार्षिक 3,00,732 मेट्रिक टन उत्पादन हुने तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँका अनुसार कुल उत्पादनको 77% मध्य पहाडी भेग, 19% उच्च पहाड र 3% तराई क्षेत्रबाट हुने गरेको छ। सुन्दरबजार नगरपालिकाभित्र मात्रै 230 हेक्टर क्षेत्रमा कोदो खेती हुने र 253 मेट्रिक टन उत्पादन हुने सापकोटाले बताउनुभयो। साथै कोदोमा प्रशस्त मात्रामा पाइने क्याल्सियम र आइरनका कारण यो स्वास्थ्यका लागि अत्यन्त लाभदायक रहेको उहाँको भनाइ थियो। 2 दिनसम्म चल्ने कार्यक्रममा कोदो रोपाइँ, स्थानीय बिउ अवलोकन, कृषि प्रदर्शनी, कोदो विशेष परिकार प्रदर्शनी, पोस्टर तथा तथ्याङ्क प्रदर्शनी, नाटक प्रस्तुति लगायतका गतिविधिहरू समावेश गरिएको छ। कार्यक्रममा कोदोबाट बनाइएका मोमो, सेलरोटी, प्यानकेक, कुकिज र जुस जस्ता विविध परिकारहरूको स्वाद चाखेर सहभागीहरूले परम्परागत स्वादमा आधुनिकता मिसिएको अनुभूति गरिरहेका छन्। कार्यक्रममा सुन्दरबजार नगरपालिकाकी उपप्रमुख भवानी केसी, प्रमुख प्रशासकीय अधिकृत रमेश घरती, कृषि विज्ञ कृष्णप्रसाद पौडेल र उद्धव पौडेल, कृषि क्याम्पसका प्रमुख डाक्टर रामकुमार श्रेष्ठ, शिक्षा शाखा प्रमुख ठाकुरजी तिवारी, वडा नम्बर 4 का अध्यक्ष कृष्णप्रसाद अधिकारी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रमको अध्यक्षता आयोजक संस्था सामुदायिक रूपान्तरणका लागि युवा नेपालका अध्यक्ष प्रदीप सापकोटाले गर्नुभएको थियो। राष्ट्रिय स्तरमा पहिलोपटक औपचारिक रूपमा मनाइएको कोदो दिवसले रैथाने बालीप्रति जनचासो, संरक्षण र प्रयोग प्रवर्धनमा सकारात्मक सन्देश दिएको सहभागीहरूको धारणा छ।